नमस्कार, म मनोज नेपाल खुशी खुशी। अहिले एच.पि.भि. भ्याक्सिनको बारेमा कुरा गर्न खोजिरहँदा, देशभरि घुमिरहँदा हेरिरहँदा सबैले आफ्नो छोरीको भविष्य सुरक्षित गरौँ, पाठेघरको मुख क्यान्सर विरुद्ध एच.पि.भी. को खोप लगाउँ अनि खुसी हौँ। र अहिले 6 कक्षा पढ्ने बालिकाहरू हुनुहुन्छ, 10 वर्षका बालिकाहरू स्कुल नजाने हुनुहुन्छ र गत वर्ष 7 कक्षादेखि 10 कक्षा पढ्ने विद्यार्थीहरूमा पनि छात्रा वर्षको छात्राहरूलाई हामीले यसपालि एच.पि.भि. खोप लगाउँदैछौँ। लुम्बिनी प्रदेश लगायतको देशभरि सम्पूर्ण देशभरि स्वास्थ्य संस्था नजिकै स्कुलमा चाहिँ खोप लगाउने केन्द्रहरू छन्, त्यहाँ नजिकै ठाउँ बुझेर खोप लगाउन सक्नुहुन्छ। र यो माघ 25 देखि फागुन 4 गतेसम्म चल्छ। आफ्नो ठाउँमा हेरेर कुनै पनि अभिभावकले आफ्नो छोरीलाई खोप लगाउनबाट वञ्चित नगरौँ र खोप ठाउँमा यसै सञ्चालन भइरहेको छ। खास गरी नेपाल सरकारले यसै गरी खोप सेसन प्लान गरेर पहिलेदेखि माइक्रो प्लानिङ गरेर हाम्रोमा कति छात्रा छन्, कति चाहिँ विद्यार्थीहरू छन्, स्कुल नजाने कति छन् भनेर प्लानिङ अनुसार चाहिँ गरिरहेका छौँ। तर यो साँच्चै भन्ने भने अहिलेको हिसाबले हेर्ने हो भने एक डोज मात्रै काफी छ। यो मौका आउँछ फर्किँदैन, बगेको खोला फर्किँदैन। हेर्नुहोस् है, हामीले पहिले लगाउनु पाएनौँ होला, तर अहिले हामीले खोप लगाउन मौका आएको छ, लगाउँ। हिजो छुटेको कुरा अलग कुरा हो, तर अहिले समय छ। अहिले जो आफ्नो बच्चाहरू आफ्नो उमेरको हुनुहुन्छ, छात्राहरू छोरीहरू हुनुहुन्छ, उहाँहरूको लागि मौका हो। सामान्य हिसाबले पाठेघरको मुख्य क्यान्सर बारेमा धेरै मान्छेहरू आफ्नो समुदायमा मृत्यु भएको देखिन्छ, तर यो पाठेघरको मुखको क्यान्सर भनेको सर्भिकल क्यान्सर पनि भनेर हामीले चिन्ने गर्छौँ। धेरै ठाउँमा क्यान्सरको हिसाबले खास गरी ह्युमन पेपिलोमा भाइरसबाट हुने हो यो। र खास गरी भन्ने हो भने यसको भेराइटी भाइरसको 200 भन्दा बढी छन्, तर क्यान्सर गराउने 12 प्रकारका देखिन्छन्। तीमध्ये पनि 16 र 18 प्रजातिका चाहिँ एकदम बढी देखिन्छ। 80% क्यान्सरको प्रजातिहरूमध्ये पनि 16 र 18ले बढी असर गर्छ भन्ने कुरा देखाउँछ। हरेक वर्ष 2030 सम्म चाहिँ हेर्ने हो भने अहिलेसम्मको हेर्ने हो भने त विश्वमा झन्डै नै 5,70,000 देखिन्छ, तर यसपछि हेर्ने हो भने 7 लाख देखिन्छ 2030 सम्म। भने चाहिँ हामीले अहिले कन्ट्रोल नगरी कहिले गर्ने हो, यो हिसाबले धेरै ठाउँमा चाहिँ देखिन्छ। र अहिले पनि 88% क्यान्सरका बिरामीहरू मृत्यु हुने सङ्ख्या चाहिँ बढ्दै गएको छ। यसलाई घटाउनको लागि देशले चाहिँ नयाँ तरिकाले प्लान गरिरहेको छ। र नेपालमा पाठेघरको मुख क्यान्सरको अवस्था हेर्ने हो भने हरेक वर्ष 2159 भनेको झन्डै नै 3000को वरिपरि चाहिँ अनुमान गरेको देखिन्छ। हरेक वर्ष चाहिँ पाठेघरको कारणले गर्दा 1300 जना आमाहरूको मृत्यु भएको देखिन्छ। र औसतमा हेर्ने हो भने प्रत्येक दिन 4 जना महिलाहरूको पाठेघरको क्यान्सरको मृत्यु भइरहेको छ क्या। कति हाम्रो आफ्नै आफन्ती भाउजू, दिदी, आमाहरू आफ्नै पर्न सक्छन् कि। त्यसले गर्दा हामी चाहिँ सबैजना मिलेर यसलाई चाहिँ अहिले खोप लगायो भने आजको 30 वर्षपछि मृत्यु हुने हामी रोक्न सक्छौँ। त्यसले गर्दा क्यान्सरको चाहिँ मुख्य प्रमुख कारण भएको हुनाले हामीले कम गर्न खोजिरहेका छौँ। र हाँसी खुसीका साथ सामान्य स्कुलमा पढ्ने छात्राहरू, स्कुल नजाने छात्राहरू हुनुहुन्छ, हाम्रो शिक्षकहरूले हेल्प गर्नुहुन्छ, स्वास्थ्यकर्मीले क्वालिटीको हिसाबले खोप लगाइदिनु भएको छ। धेरै ठाउँ देखिन्छ स्कुल नजाने बच्चाहरू जसको घरमा काम गरिदिनुहुन्छ भने उसलाई पनि हेरिदिनु पऱ्यो। स्कुल जाने बच्चाहरूलाई सँगसँगै हामीले यसरी प्लान गरिरहेका छौँ। खुसी खुसीहरू हुनुहुन्छ उहाँहरूले, कमसेकम पछि हुने समस्यालाई अहिले खोप लाउनु पाउँदा भनेर भाग्यमानी सम्झिनुहुन्छ उहाँ छात्राहरूले, धेरै खुसी लाग्छ। यदि बुहारी वा भाउजू या छोरी भनौँ उहाँहरूलाई भोलि भविष्यमा पाठेघरको मुखको क्यान्सरबाट बचाउने हो भने अहिले म श्रीमान, म छोरा अथवा म चाहिँ नि भाइ दाई जो हुनुहुन्छ अथवा अफिसको स्टाफ, उहाँले अहिले उहाँहरूले सपोर्ट गर्नुपर्ने छ आफ्नो छोरीलाई, होइन। त्यो हिसाबले चाहिँ देखिन्छ। सामान्य हिसाबले पाठेघरको चित्र हेर्ने हो भने चौथो चिन्ह चाहिँ एकदम लास्ट स्टेजमा हुन्छ। त्यसले गर्दा क्यान्सरको कारणले गर्दा यो खालको हुन्छ। त्यही भएर नेपाल सरकारले चाहिँ यसलाई चाहिँ घटाउँदै 3वटा रणनीति लिएको छ। खास गरी त्यही भएर हामीले स्कुलमा चाहिँ प्रारम्भ गर्दाखेरि नियमित रूपमा समावेश गर्नुपर्छ र प्री रजिस्ट्रेसन गर्दै गए पनि रोटेसनको हिसाबले नियमित खोप छ, त्यसरी गर्छौँ। पहिलो 3वटा रणनीति, पहिलो रणनीति के हो भने 10 देखि 14 वर्ष किशोरीहरूलाई पाठेघरको मुख क्यान्सरको विरुद्ध खोप लगाऊ, पहिलो रणनीति तिनवटा मध्ये। दोस्रो भनेको 90% 30 देखि 49 वर्षका महिलाहरूको लागि पाठेघरको लागि स्क्रिन गरौँ। हामीले फागुन महिना स्क्रिन गरेर छौँ, पाठेघरको भिआई मार्फत हुन्छ अथवा विभिन्न तरिकाबाट स्क्रिन गरेका छौँ। ती स्क्रिन गरेका महिलाहरूलाई हामीले अब 90% चाहिँ महिलाहरूको उपचार गर्ने तिनवटा रणनीतिले हामीले यसलाई चाहिँ कम गर्दै न्यूनीकरण र मृत्युबाट बचाउनको लागि यो रणनीति नेपाल सरकारले लिएको छ। सबैजना जागरुक हुनु आवश्यक छ। त्यो मात्रै होइन, 90% कभरेज दिने प्लान हेर्ने हो भने हरेक मैले भनिहालेँ, हरेक दिन हेर्ने हो भने 4 जना महिलाहरू देखिन्छ। अनुमान हिसाबले हरेक 2 मिनटमा एकजना विश्वमा यस्तो खालको देखिन्छ मृत्युको क्यान्सरले। त्यसले गर्दा कतै विश्वमा मरिरहँदा हाम्रो पनि 2 मिनटभित्र पर्न सक्ने देखिन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ जान्छौँ के भयो अरे भन्दा पेटको समस्या भन्छौँ, तर हामीले पाठेघर भनेका छैनौँ, पेटको समस्या तर बुझ्दै जाँदा त पाठेघर क्यान्सरको मृत्यु भएको रहेछ, यो खालको सिन देखिन्छ। धेरै ठाउँमा हेर्नुहुन्छ भने विभिन्न पत्र पत्रिकाहरूले विभिन्नसँग कोअर्डिनेसन गरेर आइसकेका सूचना आइसकेका छ, यो उमेरको बच्चाहरूलाई छात्राहरूलाई खोप लगाउँ भन्ने हिसाबले पत्र पत्रिका आइरहेछ। कहिलेकाहीँ भरमरोसँग गइसकेलाई लगाउनुहुन्न, यसले खोप लगाएर के हुन्छ भन्ने केहीहरू मिथ्याहरू छन्, केही गलत अन्धविश्वासहरू छन्, गलत सूचना छन्, त्यसलाई पनि नेपाल सरकारले चिरेको छ। त्यसलाई तपाईँ हामी स्वास्थ्यमा काम गर्ने साथीहरू चिर्नुभएको छ, शिक्षामा काम गर्ने चिर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले अघिल्लो वर्ष पनि धेरै राम्रोसँग एच.पि.भी. भ्याक्सिनेसन चाहिँ विभिन्न धर्मगुरुहरूसँग बसेर, स्कुलमा बसेर सबै टिमहरूले सफल पारेका छौँ। यसपालि पनि सबैजना छुटपुट रहेका सबैलाई चाहिँ सबै मिलेर एचपीभीको खोप लगाएर सफल पार्नुपर्नेछ। धेरै ठाउँमा लक्षित समूह त्यही थियो पहिलाको हिसाबले 6 कक्षा र 10 वर्ष स्कुल नजाने देखिन्छ, छुटेकालाई पनि हामी यसपालि लाउँदैछौँ। रणनीति बनाएको छ, कसैलाई गाह्रो साह्रो नपर्ने गरी, कसैलाई अप्ठ्यारो नपर्ने गरी, नजिकै सजिलै त्यो ठाउँमा चित परिचित हुने गरी नै हामीले प्लान गरेका छौँ। पूर्व तयारी पुरै जिल्लादेखि पालिका, नगरपालिकाको होल टिमसँगै, त्यसपछि वडा हुँदै हुँदै हामी सूक्ष्म योजना गरेर वडा स्तरीयदेखि हाम्रो खोप केन्द्र स्कुलको शिक्षिकासम्मलाई ट्रेन बनाएर एफसिएसँग गरेर हामीले एकदम राम्रोसँग चाहिँ खोप सेक्सन प्लान गर्दैछौँ। शिक्षासँग समन्वय असाध्यै राम्रो छ। निर्देशालय, शिक्षा निर्देशालयसँग भनौँ अथवा वडाको शिक्षासँग भनौँ अथवा पालिकाको शिक्षा भनौँ, जिल्लाको शिक्षा, हामी सँगै जोइन्टली छौँ यसपालि हामी। र बजेटले केही मापदण्ड अनुसार चाहिँ बजेट निर्माण गरेको छ, जहाँ चाहिँ खोप लाउने व्यवस्थापनदेखि लिएर त्यो खालले चाहिँ बजेटको प्लान छ। त्यो रजिस्ट्रेसनको कुराहरू, सामग्रीहरू पुग्ने कुराहरू छँदैछन्। एक डोज मात्र भए पुग्छ, धेरै चिज छैन। त्यसमा देख्नेको रजिस्ट्रेसन जति भ्याक्सिन अनुसार हामी लगाइरहेका छौँ, चुस्त दुरुस्त रजिस्ट्रेसन गरिदिउँ, रिपोर्टिङ गरिदिउँ, है, टाइमली अभिलेख गरिदिउँ। त्यसले गर्दा हाम्रो वास्तविक कतिजना छोरीहरूले, कतिजना बहिनीहरूले, कतिजना नातिनीहरूले खोप लगाए त भन्ने कुरा पनि हामीलाई थाहा पाउन आवश्यक छ। रजिस्ट्रेसन कार्ड दिन्छौँ, त्यसले गर्दा पछिसम्म 30 वर्षपछि याद आओस् कि मेरो छोरीले अथवा मैले खोप लगाएँ भन्ने कुरा फिल होस् भन्ने रजिस्ट्रेसन फर्म भर्दैछौँ। स्वास्थ्यकर्मीले खालले व्यापक रूपले गरिराख्नु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छ। कहिलेकाहीँ ठुलो समस्या लाग्न सक्छ, तर वास्तविक कुरा सानो हुनसक्छ। मृत्यु ठुलो होला, तर अहिले खोप लगाएर चाहिँ हामीले त्यसलाई न्यूनीकरण गर्दैछौँ। कुनै कुनै समस्या पऱ्यो भने हामी जोइन्टली जान चाहन्छौँ। खास गरी हामीलाई धेरै ठाउँमा चाहिँ मद्रसाहरूसँग पनि प्लान गरेका छौँ, शिक्षासँग हामी जोइन्टली प्लान गरेका छौँ, जसले गर्दा उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। र यसपालि चाहिँ खोपले गर्दा धेरै राम्रो काम गर्छ भन्ने हिसाबले विभिन्न ठाउँमा मद्रसामा होला, त्यो खालको स्कुलमा, कलेजमा जहाँ छ हामी त्यहाँ गएर पनि काम गरिरहेका छौँ। उहाँहरूले आफै धर्मगुरुहरूले हामीले धेरै सहयोग गर्नुभएको छ, उहाँकै समुदायको लागि राम्रो हुँदैछ, त्यसले गर्दा उहाँले पनि एक्सेप्ट गर्नुभएको छ। अब नेपालको सम्पूर्ण देश, जाति, भाषी जुनसुकै भए पनि एच.पि.भी. खोप एकदम सौहार्द रूपमा खोपलाई चाहिँ पोजिटिभ पोइन्ट आइसकेको छ। सबैको साथ सहयोगले गरिरहेको छौँ। सबैसँग सबै कुरा छैन, सबैजना टिमको रूपमा मिल्नुपर्छ। फिजिकल्ली र मेन्टली एकदमै स्ट्रङ हौँ, कसैसँग तुलना नगरौँ। नेपाल सरकारले हाम्रो लागि, हाम्रो बच्चाको लागि गरेको हिसाबले हामीले चाहिँ लगानी गरे अनुसार सबैजना मिलेर सफल पारौँ भन्ने खुसी खुसीका साथ एकदमै धन्यवाद दिन चाहन्छु। नमस्कार, thank you so much, सुरक्षित रहौँ।